नेपाल माइक्रो इन्स्योरेन्स लिमिटेडले निष्कासन गरेको आइपीओ आज बाँडफाँड भएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलको अनुसार आज बिहान क्यापिटलको केन्द्रीय कार्यालयमा 8:30 बजे आइपीओ बाँडफाँड गरिएको छ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएको थियो। सोपछि बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको थियो। सिडिएससीका अनुसार अन्तिम दिनसम्म 19,02,984 आवेदकहरूले 2,45,04,310 कित्ताको लागि आवेदन दिएका थिए। मागभन्दा बढी आवेदन परेका कारण उक्त आइपीओ गोला प्रथाबाट बाँडफाँड भएको हो, जसमा 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यस कम्पनीको आइपीओ हात पारेका छन्। बाँकी 17,17,477 जनाको भने हात खाली भएको छ। लगानीकर्ताले बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलको वेबसाइट र मेरो सेयर एकाउन्टबाट आइपिओको नतिजा हेर्न सक्नेछन्। साथै नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड एनएमआइसीको वेबसाइट तथा सिडिएस एन्ड क्लियरिङले आइपीओ रिजल्ट हेर्न बनाएको वेबसाइट iporesult.cdsc.com.np बाट पनि रिजल्ट हेर्न सकिन्छ। अब यसको आइपीओ दोस्रो बजारमा सूचीकृत भई चाँडै सम्भवतः आइतबारबाट कारोबारमा आउनेछ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ। तसर्थ यो कम्पनी दोस्रो बजारमा यसको 3 गुणाले हुन आउने 302 रुपैयाँ 80 पैसा यसको ओपनिङ प्राइस रहनेछ। अहिले भर्खरै आइपीओ बाँडफाँड गरेर कारोबार भइरहेको गार्डियन माइक्रोको दोस्रो बजारमा राम्रै मूल्यमा कारोबार भइरहेकाले नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड एनएमआइसीको पनि राम्रै मूल्यमा कारोबार हुने देखिन्छ। केयर रेटिङ नेपाल लिमिटेड सिआरएनएलले नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडलाई care NP BB- IS rating दिएको छ। यो रेटिङले नेपालभित्र समयमै वित्तीय दायित्वहरू पूरा गर्नमा डिफल्टको मध्यम जोखिमलाई जनाउँछ। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड NMIC December 23, 2022मा स्थापना भएको थियो। यो एक माइक्रो गैर जीवन बीमा कम्पनीको रूपमा सञ्चालन हुन्छ, जसले बीमा ऐन 2079 अन्तर्गत अप्रिल 10, 2023मा यसको इजाजत पत्र प्राप्त गरेको थियो। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड एनएमआइसीले मे 14, 2023मा आफ्नो व्यवसाय सञ्चालन सुरु गरेको थियो। कम्पनीको दर्ता गरिएको कार्यालय चितवनको भरतपुर 1मा रहेको छ, जसको प्रादेशिक कार्यालय गौरीधारा काठमाडौँमा छ। जुलाई 16, 2024सम्म एनएमआइसीले मोटर, सम्पत्ति, दुर्घटना बीमा सहित विभिन्न माइक्रो गैर जीवन बीमा उत्पादनहरू प्रदान गर्दछ। 2024को जुलाईको मध्यमसम्ममा कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ र सम्पत्ति आधार 63 करोड 60 लाख रुपियाँ रहेको थियो। यो भयो नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड एनएमआइसीले आज बाँडफाँड गरेको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। अब लागौँ स्वरोजगार लघुवित्तको एफपिओमा अन्तिम दिन हिजोसम्म कति आवेदन पर्यो त, हात पर्ने सम्भावना कति होला, यसको सम्पूर्ण जानकारीतिर। स्वरोजगार लघुवित्तको थप सार्वजनिक निष्कासन एफपिओमा 2 अर्ब 34 करोड 62 लाख 98 हजार रुपियाँ बराबरको आवेदन परेको छ। अन्तिम दिन अर्थात् हिजो बुधबार फागुन 21 गते साँझ 5:07 बजेसम्ममा 18,82,422 जना सर्वसाधारण आवेदकहरूले 2,34,62,980 किताका लागि आवेदन दिएको सिडिएस एन्ड क्लियरिङले जनाएको छ। यो आवेदन मागभन्दा 119.85 गुणा बढी हो। कम्पनीले आइतबार फागुन 18 गतेदेखि 1,95,77,300 रुपियाँ बराबरको एफपिओ जारी गरेको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 1,95,773 किता सेयर निष्कासन गरिएको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपीओ जारी गरेको हो। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस एफपीओलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको जनाउने इक्रा इस्युअर रेटिङ BB- प्रदान गरेको छ। इक्रा नेपालले 2081 साउन 14 गते यो रेटिङ दिएको हो। यो रेटिङ 2082 साउन 13 गतेसम्म बहाल रहनेछ। यो त भयो स्वरोजगार लघुवित्तको एफपीओ सम्बन्धीको जानकारी। त्यस्तै नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड एनएमआइसीले आज बाँडफाँड गरेको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। यदि तपाईलाई आजको यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा तपाईँ जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीलाई तपाईहरू समक्ष यस्तै भिडियो पुर्याउनलाई सजिलो हुनेछ।